हेलो साथीहरू, स्वागत छ आजको मेरो नयाँ ब्लग भिडियोमा। आज म फेरि खेततिर आएको छु। हेर्नुहोस्, आज दाईहरू सबै आउनुभएको छ। दाई, छोरा छोरी, आमा भोलि जान लाग्नुभएको छ इन्डिया, त्यही भएर आज खेत घुम्न आएको हामी। हेर्न सक्नुहुन्छ। बिचा
माथि सारी छ भने त्यो पल्टायो।
दुईजना मात्रै रहेछन् बिचा। हेर्नुहोस्, धान काटेर पुरा सबै खेत खाली भयो, रित्ती हो। हेर्नुहोस्, अस्ति एक हप्तासम्म यहाँ खेत पुरा धानले भरिएको थियो, अहिले काटेर अनि सबै घर घरभित्र आएर भ्याए।
लसुन लगाएका हैछन् यहाँ। उयोमा यी
हेर्नुहोस्, ओ आमाहरू कुराकानी गर्दै यहाँ यो हिलो हिलो छ, अहिले यहाँ हात हाल्ने पनि भोटी भेटिन्छ है साथीहरू। हेर्नुहोस्, अहिले माछा भेट्यो भने छोपेको बनाउँछु।
थुप्रो मारेका हुन् अरे हाम्रो धान काट्दाखेरि। यिनी माछा नै खिचेर ऊ त्यो पल्लो खेतमा कति छन्, सबै त्यहीँ छन्। बकुला।
बकुला हेर्नुहोस्, काला सेता बकुला उडेको हेर्नुहोस्, कति धेरै छन् यिनी माछाहरू।
माछाहरू जम्मै भ्याए।
घोगी माछा खान बसेका हुन् यहाँ, धान काटेर भ्याइयो। त्यही यहाँ हेर्नुहोस्, पानी छ, यसमा हात हाल्ने अनि के निस्किन्छ। हेर्नुहोस्,
अब एक महिना गएर प्र्याक्टिस गर्ने अनि फेरि रुन आउने।
साँझ पख
के छरेका हुन् यो? छरेका हुन् कि आफै उम्रेको
घुम्न आइएछ खेततिर।
घाँस हो,
यो घाँस छरेका हुन् यो?
हेर्नुहोस् भ्यू, हेर्नु खेतको भ्यू पुरा
तल भुइँमा उम्रेको छ नि,
यो
कति रमाइलो छ।
त्यो त धान हो। ऊ त्यो तल उम्रेको घाँस हो।
आमाको
आफै उम्रेको?
होइन, फालेका हुन् मेथी घाँस।
गफ यता, दाईहरूको गफ यता।
हाल्यौँ फाल्ने भनेको हाम्रामा पानी नै भएको छैन।
यत्तिकै बेच्दिउँ बेच्दिउँ भन्छौँ, हेर्न आउँदाखेरि आउला।
अनि
ऊ उता पर राजु दाईहरूले धान ओसार्नु भएको छ।
अहिले त कहाँ आउँछ, कहाँ कहाँ।
त्यहाँ हुनुहुन्छ।
हजुर
ओ चरा हेर्नुहोस् साथीहरू, कति मजाले बसेछ, घामले गर्दा देखिएछ कि नै।
रहेछ त पानी त यार,
आज छ पानी, अस्ति थिएन।
सकेर माछा आयो छन्।
ल्याएको भए त मार्न हुन्थ्यो।
जाल ल्याएको त मार्न हुन्थ्यो नि, हेर अस्ति त थिएन नि।
पर्दैन यस्तो जालमा, यस्तो जालमा पर्दैन।
माछा त छन् त, छन् क्या माछा।
पानी झम्लो गराइदिने हो नि।
राजु दाई उहाँ हात हल्लाइरहँदै हुनुहुन्छ।
जाल ल्याएको छैनौ?
आमालाई यहाँ माछा मार्ने रहर।
अस्ति आउँदा थिएनन् कर, छैनन् होला भनेर।
हेर्नुहोस्
तिमीहरूको अलग्गै, तिमीहरूको अलग्गै उठाएको।
उनीहरूको त अर्कैले लाछन्
यति हो, यति हो दाइ,
कसले आएको?
राम्ररीले।
यति बच्यो अब।
ए रामहरिले हो।
यहाँ
अँ दाइ, यति बच्यो उठाउन।
यति उता उम्री अलिकति
भ्यू, हेर्नुहोस् साथीहरू, खेतको भ्यू।
उता पनि छ।
यो कुलो हेर्नुहोस्, अहिले पानी घटेको छ, बढेको बेलामा यहाँ माछा मार्न आउँछन्
उता पारी पनि रहेछन् हो नि त उठाउनु।
उता झन् पहिल्यै काटेको 10 दिन हुन लागिसक्यो।
मान्छेहरू।
अँ मजाले सुक्यो त्यो पनि।
योचोटि एकचोटि पनि माछा मार्दैन।
हेर्नुहोस्, कुलो तर्न लागेको उता राजु दाईहरूले धान ओसारेको भिडियो बनाऊँ ब्लग।
औँठी देखिआएन त माछाले।
तपाईँकै हो यो दाई? जुत्ता नि डेन्जर लगाउनु भएको छ नि, किन जुका लाग्दैन भनेर हो क्या हो?
खुट्टा जम्मै फोहोर हुन्छ कि, त्यही भएर।
हेर्नुहोस्, उता आमा दाईहरू बस्नुभएको छ। यता धान बोक्ने कार्यक्रम छ, काम चलिरहेछ। यति हो,
उतापट्टि छ फेरि।
मसिन त्यहीँ लगाउनुहुन्छ। यो भ्याइएपछि सबै खतम काम खेतको।
घर उता पारी छ है। यो भ्याएको भ्याइयो, त्यसपछि एक वर्ष ढुक्क भएर खान्छन्।
ए खान्छन्, त्यही त नि, अब दाई हुनुहुन्न।
वर्षमा एकचोटि गऱ्यो, त्यसपछि
म भए त ढुक्क भएर खाइन्छ भन्नुहुन्थ्यो।
फेरि काम गर्नुपर्छ।
हेर्नुहोस् आज
काम गर्न पाउँदैन,
गाउँघरमा बसेपछि यस्तै हो सबैले। हाम्रो लगाइएको छैन नि त हामीले नि।
जाने पनि नजाने पनि।
मैले कम गरेँ, एक्लै आमा दुई तिनजना मिलेर।
अब यसलाई ठटाउने यता गर्ने उता गर्ने।
भाउजूले गर्नुहुन्छ हो। अब भ्याइ नै लाग्यो, धेरै छैन, यति छ। ल
दसैँतिर आउनु पर्ने
बस्नु पर्छ यहाँ दाइ छोरी छोरा
दसैँमा आएन र गइदिनु
कुलो। यसमा माछा छन् त छन्, तर देखेको छैनन् है साथीहरू, साना साना छन्। ऊ आमा कहाँ पुग्नु भएको छ हौ, माछा हेर्दै पुग्नु भएको छ, कहाँ माछा मार्ने ठाउँ छ भन्दै। हेर्नुहोस्
त्यो म्याच भएको बेला।